डिनर गर्न लागेको। एकदमै ताप्लेजुङमा नयाँ होटल ओपनिङ पनि भइसकेको छैन। हामी चाहिँ त्यो नयाँ होटलको कहाँनिर हो म देखाउँदै जानेछु। नयाँ होटल चाहिँ हाम्रो ठ्याक्कै दोबाटोमा बनेको छ। एकदमै राम्रो होटल बनेको छ। ठ्याक्कै यो मनोकामना ग्यारेजदेखि चाहिँ यता दोबाटो, ठ्याक्कै यो दोबाटोदेखि चाहिँ यो ठ्याक्कै दोबाटोदेखि चाहिँ यहीँनिर मुनि डेरी छ, बुङकुलुङ डेरीको तालामाथि चाहिँ काब्रू होटल। काब्रू होटल नयाँ बनेको छ, ओपनिङ पनि भइसकेको छैन। वाउ, कस्तो राम्रो है। खै यो लाइटिङ अलिक मजाले लाउनु पर्थ्यो नि। यहाँ चाहिँ लालटिन हो। यसको नाम त के पो भन्दै हुनुहुन्थ्यो हिजो। यहाँभित्र चाहिँ के पो हो यो? लो हात्ती छ यहाँभित्र चाहिँ। हजुर अनि ठिकै छ त। यहाँ चाहिँ भड्डुमा चट्ट खाना पाक्दैछ। यो चाहिँ डालो, एक पाटी डालो होइन यो।
सुरु फोटो।
फोटो सुरु। एक यहाँ चाहिँ मेरो पसलको फुलहरू यहाँनिर चट्टै सजाउनु भएको छ।
उयो बनाएर हाल्नु नि।
कति मजाले यो अर्किड पनि यति मजाले राख्नु भएछ। ल लु त। यति धेरै राम्रो डेकोरेसन गर्नुभएको छ, युनिक डिजाइनहरू गर्नुभएको छ, साथै आर्टिफिसियल फ्लावरहरू पनि यति मजाले डेकोरेसन गर्नुभएको छ। यो एकदमै राम्रो। यो यहाँको युनिक डेकोरेसनहरू चाहिँ हाम्रो सन्तोष सावादेन भाइले गर्नुभएको अरे। एकदमै राम्रो, यो आइडिया पनि एकदमै राम्रो। यहाँको ओनर चाहिँ तारामान गुरुङ र दीपक गुरुङ हुनुहुन्छ। एकदमै राम्रो यो होटल चाहिँ यति राम्रो डेकोरेसन गर्नुभएको छ। यो चाहिँ सरी होटल भने होटल होइन, रेस्टुरेन्ट हो। एकदमै राम्रो छ। अघि पनि मैले होटल भनेको छु। यति राम्रो छ, यति राम्रो छ। यहाँनिर सबैजना आउनु होला। भोलिको उद्घाटन छ यहाँ चाहिँ। यहाँ चाहिँ शुक्रबार 2082 साल 2 महिना 23 गतेको ओपनिङ हो। यहाँ चाहिँ एक हप्ताको ओपनिङ रहेको छ। एकदमै राम्रो छ। यहाँको खानाहरू पनि हामीले टेस्ट गरिसक्यौँ, एकदमै राम्रो छ। सबैजना आउनु होला।
मम्मी यता आउनु।
ल हाम्रो बहिनीको चाहिँ बर्थडे सेलिब्रेसन यहाँनिर। खै लु फोटो खिच्नु है यहाँले। ल हो, अब चाहिँ आयो।
चाहिँ गिफ्ट दिएको अरे उसको बाबुलाई।
जाऊ छोरी, जाऊ ल, उता जाऊ ल। यहाँ भिडियो खिच्दै हुनुहुन्छ। छोप्नु छोप्नु है लु। यहाँ फोटो खिच्दै हुनुहुन्छ मजाले। यहाँ नानीहरू चाहिँ फेरि टिभीमा व्यस्त, जता गयो टिभीमै व्यस्त। लु हौ, नानीहरूलाई फ्रेन्च फ्राई आएछ, मिठो छ।
तिमीहरू दुईजना यता।
ए लु खै म नि खान्छु।
युमा र मिक्सङ उ त्यो खाओ।
लु बहिनीलाई वान खाने यता लु।
नानीहरूलाई आधी आधी बाँडिदियो न यो।
मलाई त बिर्स्यो होला नि, को भाउजू भन्छ त नि। अब सबैजना यहाँ के चाहिँ हाम्रो गमला। हेलो लु है, हाम्रो भात आयो, भात भात आयो भात। नानीहरूको त खाना आइसक्यो। नाम खाएको कोदालोमा? यो कोदालो हो कि होइन? यो कस्तो प्लेट हो नानी? यो त कोदालो जस्तो छ त नि। तिमीहरू कोदालोले खाने कि खन्ने हो? यहाँ दुईटा फेरि ब्युटिफुल ब्युटिफुलहरू। अनि तिमीहरू त ठुलो मान्छे भएर ठुलोमा दिनुभएछ नि। ठुलो मान्छेहरू। यता पनि खाना आइसक्यो, आउनु खाना खानु। सालदी त आफै काम गर्नु थाल्नु भएछ त। यो दाजु बहिनी खाना कसलाई पर्खिनु भएको खै त? मिठो छ। साल दिदीले पो काम त सघाउँदै हुनुहुन्छ त यहाँ त। साल दिदी भर्खर वेटर बस्नुभएको बिचरा। आज साल दिदीले दह्रो काम गर्दै हुनुहुन्छ। यहाँ बोनस पाइन्छ कि?
यहाँ एउटा खाना अब।
मासु पुगेन हौ साल दिदी।
तिमीहरूले यत्रो दाल खाँदैन, एउटा दाल लैजा। पल्केको रहेछ, अब मासु धेरै खानु पाइन्छ।
खाना मिठो छ? खै त खानै भएन रहेछ। कृष्ण बहिनी खाना मिठो छ? हेलो, यता पनि खाना आयो है अब चाहिँ। लाइन पनि गयो खाना खाइसक्दा। लु
ए केक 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 लैजाऊ नानी हो।
लु जाउँ जाउँ, लाइन पनि गयो।
भोटिको फोटो।
लु लु लाइन पनि आयो, खाना पनि खाइयो। लु जाउँ जाउँ जाउँ।
आम्मामा हाम्रो छोराछोरी। लु गयौँ, धेरै धेरै मिठो मिठो खाना खुवाउनु भयो। सबैजना आउनु होला नयाँ होटल काब्रु होटलमा, एकदमै राम्रो होटल काब्रु, काब्रु हिमाल। हजुर, काब्रु हिमालको नामबाट राखेको काब्रु होटलमा। काब्रु होटल होइन हौ, काब्रु क्याफे एन्ड रेस्टुरेन्ट।
हामी चाहिँ हिजो पनि खाएर गएको, एकदमै मिठो खानेकुरा पाइन्छ यहाँ। सबैजना भोलि उद्घाटन छ, आउनु होला।